Hello guys, welcome back to my YouTube channel. Hope everything is fine and well. म पनि सन्चै छु, सबैजना सन्चै अनि मस्तै हुनुहुन्छ होला भन्ने आशा गर्दै गर्दै यो ब्लग सुरु गर्न गइरहेको छु है गाइज। म अहिले चाहिँ टेम्के डाँडा, जुन टेम्के भ्यू पोइन्ट भनौँ या सगरमाथा अनि हाम्रो कञ्चनजङ्घा मकालु हिमाल दृश्य अवलोकन गर्ने जुन टेम्के डाँडाबाट फर्किरहेको अवस्था छ। यो टेम्के डाँडाको ब्लग हेर्नु भएको छ भने डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अहिले हामी चाहिँ यो टेम्के डाँडाबाट फर्किरहेको अवस्थामा छौँ र त्यहीँबाट ब्लग सुरु गरिरहेको छु। अब यहाँबाट चाहिँ हामी सिधै खोटाङ हामी निस्किन आँटिरहेको छौँ गाइज। अहिले लगभग 11:30 भइसकेको छ। आज हाम्रो उठाइ नै अलिकति ढिलो भयो, अनि त्यो भएर टेम्के डाँडा त बिहानै जाने हाम्रो सोच थियो अर्ली इन the morning, तर अब त्यस्तो सोचे जस्तो त सोचे जस्तो जिन्दगी रहेनछ भने जस्तै भयो है गाइज। अनि त्यो भएर चाहिँ अनि हामी ढिलो ढिलो गयौँ। बाटो ब्लक रहेछ, बाटोमा अलिकति रुखसुख ढलेको पहिरो गएको गरेको भएर बाटो अलिकति मिलाएर जसो तसो हामी टेम्के डाँडा पुग्यौँ। बाइक माथिसम्मै लिएर गयौँ। अब कतिजना चाहिँ हाइकिङ गरेर पनि आउनु भएको रहेछ। यहाँ भोजपुरको साथीहरूलाई पनि भेटियो, खुसी लाग्यो। जस यहाँ नयाँ ठाउँमा ट्राभल गर्दा धेरै नयाँ नयाँ मान्छेहरूलाई चिन्ने भेट्ने अवसर मिल्दछ। त्यसले गर्दा पनि मनमा अर्कै खुसी आउँदो रहेछ क्या गाइस है। टेम्के डाँडा चढिसकी नै थाहा भयो हामीलाई कि अब टेम्के डाँडामा खोटाङ जिल्ला र भोजपुर जिल्ला छुट्याउने को सिमाना पनि त्यहाँ बनाइएको रहेछ। अब हामी यहाँबाट चाहिँ सिधै खोटाङतिर हामी जाँदैछौँ है गाइस। अब बाटोमा अब हेर्दै जाउँ के कस्तो दृश्यहरू देख्न सकिन्छ, केही रमाइला राम्रो चिजहरू हेर्दै हाम्रो जर्नी कन्टिन्यू गरौँ है गाइस। That's the Himal guys. आमा दामी सगरमाथा हिमाल त होइन होला, कञ्चनजङ्घा हिमाल, ए म कञ्चनजङ्घा भनेको छु, सरी, मकालु हिमाल है गाइस। बाटो पुरै अफ रोड छ है, ड्याङ डुङ ड्याङ छौँ। त्यो माथि बाटोसम्म चाहिँ स्कर्पियोहरू पनि ठुल्ठुलो गाडी पनि जाँदो रहेछ। त्योभन्दा माथि चाहिँ पुरै बाटो खत्तम छ। त्यहाँदेखि चाहिँ उता पहिरो गएको गएको रहेछ क्या, त्यो भएको चाहिँ ठुलो गाडी जाँदैन, त्यही बाइकहरू चाहिँ जान सक्छ। स्कुटीलाई चाहिँ हम्मे हम्मे पर्छ, स्कुटीको पावर त्यति हुँदैन। स्कुटी चाहिँ नलिएर पनि आउँदा हुन्छ। तपाईँले ल्याउने नै भयो भने चाहिँ बाइक लिएर आउनु होला। देख्न सक्नुहुन्छ यस्तो छ गाइस, बाटो त यस्तो छ। अनि अब के भन्ने तपाईँलाई, दामी भ्यू देख्न सकिन्छ। अब 360 झन्डै चिप्टे रमाइलो छ ठाउँ चाहिँ। It's adventure hiking भनौँ, ट्रेल भनौँ, ए के भनौँ, अब मिलाएर बुझ्नु होला। छेउछाउ हेर्नु नि डर लाग्ने या। Let the vlogs begins. अब चाहिँ सम्मबाट अब चाहिँ हल्का मजाले कुदाउन पाइन्छ होला जहाँसम्म लाग्छ। खाना पनि खाइएको छैन गाइस है, बिहानको नास्ता खायो भने हामी टेम्के डाँडा गएको थियौँ। अब हामी यहाँबाट खोटाङ जान्छौँ। अब बिचमा अब समय मिलेछ भने अब खाना पनि खान्छौँ। अनि त्यसपछि अनि भोलि चाहिँ हाम्रो हलेसी जाने प्लान छ, हेरौँ सक्सेसफुल हुन्छ कि हुँदैन। अब लगभग 11:30 त यहीँ नै बजिसकेको छ। अब हलेसी पुग्यो भने चाहिँ बेलुकासम्म पनि पुग्यो भने भोलि चाहिँ दर्शन गर्ने हाम्रो सोचेको छौँ। अब भोलि पनि भएन भने चाहिँ अब एकचोटि पर्सि त होला नि होइन। अब अगाडि बढौँ। अब चाहिँ ठाउँ आयो। अब चाहिँ सम्म पुरै पिचै pitch, no off road, nothing else, no ढुङ्गा मुढा है, दामी बाटो। अब चाहिँ दामी छ ठाउँ। मुन्दुम ट्रेल। अरू गाइज अहिले हामी चाहिँ खोटाङतिर अघि बढिरहेको अवस्थामा छौँ। निकै शान्त सुन्दर ठाउँबाट हामी यात्रा गरिरहेको छौँ। गाडी भने एउटै केही छैन कि गाइस, मान्छे भने एउटै केही देखिरहेको छैन। बस हामी छौँ, बाटो छ, हाम्रो हिमाल छ, हाम्रो मकालु हिमाल छ है। मान्छेहरू त्यत्रो लाखौँ खर्च गरेर होइन मकालु बेस क्याम्प जान्छ, ए टेम्केमा आएर हेर्दा पनि भइहाल्यो नि। आखिरमा टेम्केमा पनि देख्ने त्यही मकालु हिमाल हो, यहाँबाट देख्ने पनि त्यही हिमाल हो, के फरक छ र? नजिकै गएर फोटो खिच्नुपर्ने अरे।
DSLR लिएर आउने, जुमिङ हान्ने, अगाडिबाट नजिकै खिचे जस्तो देखिहालिन्छ नि। यहाँ चाहिँ गाई गोरुको पालन धेरै रहेछ क्या हो, छाप्रा छाप्री गोठहरू धेरै छ त। रजी केसीहरूलाई कस्तो लाग्यो हाम्रो यो ठेम्केको यात्रा? यस्तो एक दुई शब्द बोलिदिने हो कि? ए हेडफोन खाँदै रहेछ, के बोल्थ्यो, लाटो भइसकेको छ गाई चाहिँ। जिन्दगीमा दिक्तेल पनि आइपुग्यो, कहिल्यै नसोचेको ठाउँ पनि आइपुगिरहेको छौँ। अब पिच चाहिँ यहीँसम्म होला सायद, अब अफरोड त होला नि। अब धुलो खाने हिँड्ने, धुलो खाने हिँड्ने, तर आज धुलो नखाने गाइस, यिनीहरूलाई जितेर धुलो खुवाउने आज। ए होइन, कस्तो कस्तो खाल्टो रहेछ। लु आज दसैँ लागेको छ, लु बिस्तारै जाउँ। तिमी उड्यो, मेरो यो हातै निस्केको थियो होइन, अनि हातै यस्तो यस्तो ठोकिएर यहाँनिर फेरि स्टिकमा ठोक्यो होइन, अनि त्यसपछि अनि त्यहाँ बल्ल ठिक भयो। कस्तो उक्लो उक्लो रहेछ हौ। हातै यो त अहिले त केही हुँदैन, भरे दुख्छ धेरै। साथीहरूलाई टपेर जाउँ भनेको बाटै खल्टाङ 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 झन्डै झन्डै एक्सिडेन्ट भयो। ए यसो उख्रे उख्रे थियो कि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार भन्ने गीत सुनेको थियो सानोमा। बल्ल तल्ल यतिको उमेरमा आएर चाहिँ दिक्तेल बजार पनि आज पुगिने भयो गाइस। नमरे बाँचे दैवले साँचे, अब फेरि आयो होला नहोला है, तर पनि आइयो। दिक्तेल जाने बाटो त यस्तो खतम रहेछ नि यार। बर्खायाममा चाहिँ खत्तम हुन्छ बाटो भनेर भन्थे, अहिले चाहिँ बर्खा छैन तर पनि बाटो यस्तो रहेछ भनेपछि त इमेजिन गर्न सकिरहेको छु क्या, साह्रै खत्तमै रहेछ। ल
गाडी चाहिँ जाँदैन यता।
जान्छ त बसहरू, हामी चाहिँ यताबाट जाउँ, यताबाट। Water crossing guys, water crossing है। पहाडी ठाउँमा चाहिँ जहाँ पनि पानी चाहिँ बगिरहेको हुन्छ, यो चाहिँ खुसीको विषय हो, पानी किन्नु पर्दैन गाइज। यसमा चाहिँ खुसी लाग्छ, अरूमा चाहिँ है त्यस्तै हो। Another river crossing guys, यहाँ त पहिरो गएको छ त। दिक्तेल जाने बाटो त डेन्जर रहेछ नि त, यो त मनाङ मुस्ताङ जस्तै छ कि क्या हो बाटो त। आम्माम, खोलै खोला नालै नाला। बरु भोजपुरको बाटो अलिक राम्रो लाग्यो मलाई, दामी। ल अब्स्ट्याकल्स त कति आउँछ कति आउँदो रहेछ यार। बल्ल बल्ल एउटा क्लियर गरेको थिएँ, नभन्दै अर्को फेरि आइपुग्यो। बाटो पनि मिलेको छैन क्या, उकालो ओह्रालो माथि सेट। अर्को डिफिकल्ट बाटो है, सबै बाटो यस्तै रहेछ क्या यतातिर जाने। बरु उता भोजपुरको बाटो दामी। यहाँ फसेँ, वेट फर सिग्नल म्यान। आमा पानी पस्यो खुट्टामा। ए ड्राइभरहरूलाई मान्नै पर्छ नेपालको, यस्तो बाटोमा पनि कुदाइदिन्छ गाडी। Hats off to all the driver of Nepal, specially म पनि है गाइज, म पनि ड्राइभरै हो नि बाइकको, मलाई पनि ह्याट्स अफ, यस्तो बाटो पनि कुदाइदिन्छु क्या, छैन केही गुनासो। धुलो उडो नि त, धुलो उडो, धुलो खाइयो आज। Another river crossing guys. Driver केटो म ल, केटोले त ननस्टप लगाएको त, आमा धुलो खानबाट बच्यौँ गाइज। आमामा बाटो त पुरै बिग्रेको छ खोटाङ। आमा यता हेर पुरै झर्न आँटेछ है रुख, जहिले यस्तै हो क्या यताको बाटो, बनाउँदै पहिरो जाँदै बनाउँदै पहिरो जाँदै लास्ट अब्सट्याकल्स पो रहेछ त यो बाटो त। बरु उता भोजपुर साइडको बाटोहरू साह्रै दामी क्या, पुरै बाटो राम्रो भएको, यता त खत्तम बाटो रहेछ नि त। खोटाङ जाने क्रममा धुलो पनि अलिअलि खाइयो, अब अलिकति यहाँ झर्ना पनि हेरिँदैछ, झर्ना सुन्दर यस्तै थियो क्या, त्यो झरेको निर्माण कार्य भइरहेछ गाइज है। झर्ना सङ्लो पानी झरिरहेको छ। Water crossing guys, second water crossing देख्न सक्नुहुन्छ, यस्तो छ, चिप्लिन्छ, यस्तो बाटो कुद्दो रहेछ गाडीहरू है। आम्मामा, ए त्यहाँ स्लाइड पनि गएको छ यता। सोचे जस्तो बाटो रहेनछ, ए रहेनछ। अब जता जता जान्छ त्यता जाने हो नि त हामी पनि। ए जाऊ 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 जाऊ, कट्न धेरै गाह्रो या। बल्ल बल्ल कटियो गाइज, धेरै गाह्रो सङ्घर्ष गर्नुपर्छ खोटाङ जानको लागि। हेर पानी बगिरहेछ, यताबाट जानु हुँदैन, स्लिप भयो भने डराप हुन्छ। हामी यता साइडबाट जान्छौँ। सोचे जस्तो बाटो रहेनछ, ए रहेनछ। बल्ल तल्ल यत्रो सङ्घर्ष पश्चात बल्ल रोड देखा परेछ है गाइज। यो रोड चाहिँ हाम्रो दिक्तेल बजारसम्मै होस् भन्ने आशा मैले गरेको छु। अब हेरौँ यो आशालाई, यो आशा विश्वासमा परिवर्तन होस् है। यति ठेस खाइयो कि त्यो अफरोडमा हिलोमा है, पानी त्यस्तै हिलो त्यस्तै, ख्यालटाङ खुल्टिङ गरेर धेरै ठोक्कर खाइयो। अब यो पिचमै रहोस् है गाइस, अनि त्यसपछि चाहिँ अलिक चाँडो पुगिन्छ होला, नत्र भने चाहिँ फेरि उयो। हामी चाहिँ झगरपुर आइपुगेको छौँ। Keep on watching.
Water crossing, water crossing. पुल बन्द रहेछ गाइस यहाँ चाहिँ। अब बनिसकेपछि अलिकति सजिलो हुन्छ, नत्र भने चाहिँ यस्तै गाह्रो हुने रहेछ। Yeah, my lord, my lord, my lord, my lord, डर लाग्यो my lord. कस्तो बाटो, आमा चक्का चिप्लिने डर हुँदो रहेछ नि त धेरै। अर्को अब्स्ट्याकल सुरु भइसक्यो गाइस। पानी झरिरहेको छ तलतिर, बाटोमै पानी छ गाइस। यहाँबाट चाहिँ पार हुँदो रहेछ, यहाँबाट जानु कठिन। आमा, दिक्तेल आउनु त इटहरीबाट आइयो भने त 2 दिनमा पो आइपुग्ने रहेछ त। हामीहरूलाई त लास्ट गाह्रो हुने रहेछ, बाटै खतम रहेछ नि त। ओ ओ set set, yes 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 yes. अब राम्रो बाटो होला अलिकति। अम्बो खतरा पहिरो गएको रहेछ त हौ ढुङ्गा त डह्रो। यता पनि पुरै बाटै झरेको छ है यो। ल बाटै क्र्याक, ए यहाँसम्म क्र्याक भएको रहेछ पुरै, पहिरो त डह्रो आएको रहेछ। ल गाइस देख्न सक्नुहुन्छ हाइवे अफ दिक्तेल यस्तो छ, पुरा रोडै क्र्याक भइसकेको रहेछ। यहाँ यता पनि देख्न सक्नुहुन्छ पुरै क्र्याक, पुरै पहिरो गएर होला। ठाउँ ठाउँमा यस्तो पहिरो गएको देख्न सकिन्छ धेरै नै। ए यहाँ पनि यस्तै गएको छ, पुरै बाटो ब्लक गरिएको छ। यहाँ पनि पहिरो अलिअलि झरेको रहेछ। यो सानो पानी वाटर क्रसिङ टाइपको। यस्तो ओह्रालो झर्दाखेरि चाहिँ मलाई चाहिँ भेलेटारैबाट झरेको जस्तो अनुभव भइरहेछ। ल गाइज यहाँ पनि बाटै ब्लक गरेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यस्तो अवस्था रहेछ अहिले। ठाउँ ठाउँमा पहिरो त कति हो कति गएको रहेछ यार। त चाहिँ पहिरै पहिरो देख्न सकिरहेको छु यार, कति धेरै पहिरो गएको यार यो ठाउँमा। जता चाहिँ बाटैभरि ब्लकै ब्लक छ। यस्तो एउटा ठाउँ छैन कि जहाँ पहिरो गएको छैन। यहाँ पनि पहिरो गएको, पुरै बाटैभरि पहिरै पहिरो गएको छ। आमाम तल पानी झर्ना है झरिरहेको छ। अब साखेला गाउँपालिका भ्रमण गरिदिनु भएकोमा धन्यवाद, यहाँको यात्रा सफल रहोस्। अब हामी अफिसियली चाहिँ दिक्तेल रूपाकोट मुजुवागढी गाउँपालिका नगरपालिका यहाँलाई स्वागत गर्दछ। दिक्तेल बजार, रूपाकोट दिक्तेल, भुवागढी दिक्तेल, बुलबुले दुध कुण्ड, बगेश्वरी गुफा र रुबुवाङ झरना। यो कुन झरना रहेछ फेरि? ल अब हामी अफिसियली दिक्तेलमा प्रवेश गऱ्यौँ है, खोटाङ जिल्लामा। अब हामी खोटाङ जिल्लामा छौँ। ल गाइस अब चाहिँ दुईवटा वाटरफल है हामी हेर्न गइरहेको छौँ। यहाँ सानो मिनी वाटरफल आछु बिजु, यहाँ अर्को ठुलो वाटरफल। यस्तो वाटरफल ठाउँ ठाउँमा देख्न सकिन्छ गाइस, रमाइलो लाग्छ हेर्दाखेरि चाहिँ। कति माथिबाट आएको रहेछ हौ, डह्रो पहिरो गएको छ आम्मामा।
के साह्रो हो पहिरो गएको यो ठाउँमा त, अफ सिजन नै पहिरो जाँदैछ। Crossing guys, water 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 crossing guys. माथिबाट पानी आएर यार। ल बिस्तारै खुट्टा माथि बिस्तारै, आमाम झर्ना रहेछ नि त। आमा अब त पिच बाटो हरायो कि क्या हो, यस्तो पहाडको ठाउँ। ए अलिकति अगाडि रहेछ यो ठाउँ चाहिँ, पहिरो गइरहने भएको भएर होला। चक्का चिप्लिहाल्दो रहेछ यार। ल गाइस पिच बाटो आयो फेरि। अब रिभर क्रसिङ गरियो, लगभग 22 किलोमिटर छ यहाँदेखि। अब हामी यहाँबाट चाहिँ हाम्रो भाइको घर भिजिट गरेर हामी झर्दैछौँ यहाँबाट चाहिँ। अहिले हामी चाहिँ है गिरीश भाइको पुर्खौली घरबाट हामी अहिले खोटाङ जिल्ला दिक्तेल बजार हामी जाँदैछौँ। अब दिक्तेल बजारमा पुग्नलाई राति नै हुन्छ जस्तो छ। अहिले लगभगै 5 बज्न आँटिसकेको छ, सूर्य अस्ताउन आँटिरहेको अवस्था छ त्यहाँनिर, एज you can C. Girish भाइको पुर्खौली घरमा चाहिँ यसो भेटघाट कार्यक्रम भएर अलिकति ढिलो भयो, त्यो भएको भएर चाहिँ हामीलाई यहाँ हलेसी पुग्न अलिकति ढिलो हुने भयो जस्तो छ। अब हेरौँ, अब भएछ भने रात रातै हामी कुद्छौँ। र गाइज अहिले हामी दारुला आइपुगेको छौँ है गाइज। यहाँ चाहिँ है यसरी काम भइरहेको छ धमाधम, एज you can C. घाम अस्ताउन आँटिरहेको अवस्था छ, त्यही पनि हामी अगाडि बढिरहेछौँ। चिसो चिसो हावाले मुटुमा झट्का हानिरहेको अवस्था छ, चिसो चिसो लागिरहे तापनि अब बाध्यतावश हिँडिरहेछौँ हामीहरू। अब यो बाटो चाहिँ पुरै पिचै पिच छ भन्ने सुन्नमा आयो, हेरौँ अब के कतिको के के कस्तो छ पख है। सरी सर हामी घुम्दैछौँ है गाइस। आमा पुरै झर्छ भन्ने डरले होला सायद। हेलो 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 गाइस, अहिले हामी चाहिँ बुलबुले दुधकण्ड मन्दिरमा आइपुगेको छौँ। यसरी पानीहरू बगिरहेछ, हामी अब अलिकति माथि पुगेर आउँछौँ। अहिले हामी चाहिँ यहाँनिर हल्का दर्शन गऱ्यौँ, अनि दर्शन पश्चात हामी अहिले बजार हामी जाँदैछौँ। अब आज हाम्रो बास यहीँ दिक्तेल बजारमा हुनेछ र भोलि सबेरै हाम्रो हलेसीको दर्शन हुनेछ है गाइस। यहाँ चाहिँ पहिरो गएको रहेछ, अस्ताइसकेको छ guys, as you can see. आज हाम्रो लास्ट डे हो, भोलि त हामी घर पुग्छौँ। पहिरो गएको रहेछ गाइस यहाँ, रात परिसकेको अवस्था, केही देखिरहेको छैन कि, पिचै पिच जम भनेको खोइ कताबाट अफरोड आयो यहाँ। यहाँ रिभर क्रसिङ पो रहेछ त, मिनी रिभर क्रसिङ है गाइज। न्युटन बस्ती आ कस्तो होला बाटो ब्यालेन्सिङ नभएर यहाँ। Mini river crossing again. अहिले हामी चाहिँ मामखा आइपुग्यौँ है गाइज, मामखा। साँझ परिसकेको छ, अब होटल बुक गर्ने हो। दिक्तेलमै बास बस्ने हो, अनि बिहान सबेरै उठेर अनि लाग्ने हो हलेसी दर्शनमा।
दिक्तेलको प्रवेशद्वार हो, हामी गेटभन्दा बाहिर छौँ। जुन लागिरहेको छ अवस्था अहिले चारैतिर झिलिमिली। दिक्तेल बजार प्रवेशद्वार हामी जाँदैछौँ। ओ रवि दाई,